निर्देशक भाइ लामो समयदेखि हामी सँगसँगै थियौँ। उहाँ चलचित्र क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडिदेखि नै हाम्रो शम्भु सापकोटा मार्फत चाहिँ चिनजान भएको थियो। लामो समय लामो सङ्घर्ष पश्चात धेरै चलचित्रहरू गर्दै यो चलचित्रसम्म आइपुग्दा केही परिष्कृत रूपमा चाहिँ चलचित्र बनाउने कोसिस गरेका छन्। यो एउटा राम्रो व्यावसायिक चलचित्रको रूपमा साबित होस्, उनलाई मुरी मुरी शुभकामना। यो समय अब चलचित्र हेर्ने हो, भाषणभन्दा पनि हामी सबैको तर्फबाट, चलचित्र कर्मीको तर्फबाट उहाँलाई मुरी मुरी शुभकामना, सबै इन्टायर टिमलाई शुभकामना। धेरै जम्बो कलाकारहरू, नयाँ पुराना कलाकारहरू समायोजन गरेर चाहिँ चलचित्र बनाउनु भएको छ, लगानी पनि राम्रै गर्नुभएको होला। धेरै अनुहारहरू, धेरै वरिष्ठ कलाकारहरूलाई पनि उहाँले पर्दामा देखाउने कोसिस गर्नुभएको छ। यसको लागि म पुनः एकचोटि उहाँलाई धेरै धेरै धन्यवादको साथ मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद निर्देशक मदन घिमिरेज्यू। र यसै गरी प्राविधिकहरूको सम्पूर्णको प्रतिनिधित्व गर्दै सानो दुई शब्दको लागि म यो माइक दिन चाहन्छु नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजीलाई यो माइक दिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त यो चलचित्र मेरै जिल्लामा सुटिङ भएको कुरा मलाई अवगत नै छ, किनभने मेरो तेस्रो ह्याट्रिक चुनाव हुँदै गर्दाखेरि यो चलचित्रको छायाङ्कन हेटौँडाको फागरबारीमा हुँदै थियो। यो मेरो चुनावको लागि इन्टायर टिम नै सुटिङ बन्द गरेर त्यो हाम्रो चुनावी साधन सभामा पार्टिसिपेट हुनुभएको थियो। त्यसको लागि पनि यो चलचित्रको बारेमा मलाई एकदम राम्रोसँग जानकारी छ। यो चलचित्र यही श्रावण 11 गतेदेखि नेपालभर प्रदर्शनमा आउँदैछ। यसलाई सम्पूर्ण चलचित्रकर्मी र दर्शकहरूले चाहिँ नि अपार माया गर्नेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। यति भन्दै यो चलचित्रको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद पुष्करजी। म फेरि अब हुन त यहाँ हाम्रो चलचित्र क्षेत्रमा सायद मैले सबभन्दा मलाई इज्जत गर्न मन लाग्ने व्यक्तित्व भनेको एउटै व्यक्तित्व हुनुहुन्छ जसले मलाई हरेक गाह्रो दुःख सुखमा साथ दिनुभएको छ। उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँको लागि ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु राजेन्द्र खड्की दाजु। र यसै गरी कलाकारहरूको तर्फबाट सानो दुई शब्दको लागि प्रतिनिधित्व गर्दै यो माइक दिन चाहन्छु मेरो आधा अंशियार जयकिशन बस्नेतलाई।
सबैलाई नमस्ते। आज हामी ब्ल्याक छाया फिल्म हेर्न आइरहेको छौँ। यो हुन त मैले योभन्दा अगाडि एउटा च्यारिटी सोमा यो फिल्म हेरिसकेको छु र एकचोटि हेरिसकेको अनुभवमा म के भन्न चाहन्छु भने होइन, यो फिल्म साँच्ची नै राम्रो बनाएको छ। यसको कथावस्तु एकदमै राम्रो छ। हुन त प्रायः कलाकारले त्यही नै भन्नुहुन्छ होइन, तर अहिले त म तपाईँहरूकै अगाडि नै छु होइन, त्यही भएर नै भन्दैछु। पछाडि फिल्म सिद्धिएपछि मलाई भन्न पनि सक्नुहुन्छ होइन। यो फिल्मको सस्पेन्स, यो फिल्मको थ्रिल होइन, थ्रिल पार्टहरू यति मजाको छ कि होइन, पुरा फिल्म हेर्नुहोस्, केही न केही छ यो फिल्ममा होइन। र कलाकारहरू पनि एकदमै पोस्टरमा हेर्दा पनि अहिले हाम्रो मदन दाईले भने जस्तै होइन, कलाकारहरू पनि टनाटन भरिएको छ होइन। म बाहेक राजुले मलाई यसमा पनि अफर गरेको थियो, तर अलिअलि त्यस्तै अलि समय व्यस्तताले गर्दाखेरि होइन म यसमा सामेल हुन पाइनँ। योभन्दा अगाडिको फिल्ममा राजुले मलाई पनि लिइरहन्थ्यो। यो फिल्म जतिको बनेको छ, जति कलाकारहरू यसमा इन्भल्भ हुनुहुन्छ होइन, अलिकति दुःख छैन, अलिकति पब्लिसिटी कम गराएको कि राजु होइन। अब हुन त अझ बाँकी छ 2-3 दिन होइन। यहाँ जति पनि मिडिया उपस्थित हुनुभएको छ तपाईँहरूले पनि फिल्म हेर्नु नै हुनेछ। एकदमै फिल्म हेरिसकेपछि होइन एकदमै सही प्रतिक्रिया सबले दिनुहोला। मलाई जहाँसम्म लाग्छ सबैलाई मनपर्छ भन्ने मैले पूर्ण आशा लिएको छु। मलाई त एक हिसाबले मनपर्ने नै भयो, किनभने होइन अघि सोभित दाइले भने जस्तै उहाँ पनि हुनुहुन्छ यो फिल्ममा, आधा अंशियार पनि छ। अर्को फेरि टाइटल रोलमा अर्को आधा अंशी आएर जानु बस्नेत छ होइन, त्यही माथि राजेन्द्र खड्की दाई होइन गुरु, अनेक कलाकार छ क्या। धीरेन शाक्य नेपालको सबैभन्दा ह्यान्डसम हिरो भन्छु म त होइन, धीरेन दाईदेखि लिएर सुषमा कार्की, को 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 अहिले फिल्ममा देखिहाल्नुहुन्छ होइन, बुद्धि तामाङ, रविन्द्र झा, निर शाह, सुनिल थापा, कलाकारहरूको एकदम जम्बो टोली, मल्टी स्टार कास्ट भन्छन् मान्छेहरूले फिल्मलाई होइन। म चाहिँ यो फिल्मलाई super multi star cast film भन्छु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ फिल्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। अचेल सबैजना आफै पत्रकार हुन सकिन्छ होइन, हरेकको हातमा मोबाइल छँदैछ, फेसबुक, ट्विटर, इन्स्टा, टिकटक होइन, आफ्नो प्रतिक्रिया सही प्रतिक्रिया दिनुहोला भन्ने आशा गर्दछु। धन्यवाद, नमस्ते।
र यसै गरी म रायन दाईलाई यहीँ राख्दै सबैजनालाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब आरएल लामा मोक्तानजी। र यसै गरी यस चलचित्रको मुख्य पात्र सेन्टर क्यारेक्टर जान्वी बस्नेत, उनलाई पनि म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु, जान्वी बस्नेत। र यसै गरी यसमा कलाकारहरूमा हुनुहुन्छ आदरणीय निर शाहज्यू, सुनिल थापाज्यू, म नाम लिँदै जान्छु, कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। निमा दोर्जे मोक्तानजी यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। दिव्या बयलकोटीजी अगाडि आइदिनु होला, दिव्या बयलकोटीजी, रविन्द्र झा। र यसै गरी अतिथि कलाकारमा राजेन्द्र खड्की, उहाँ त अगाडि नै हुनुहुन्छ, राजेन्द्र खड्की दाई, शारदा गिरीजी, पासाङ लामा थोक्कर, सुषमा कार्कीजी, सुषमा कार्कीलाई बोलाउनको लागि अस्ट्रेलियामा सो गर्नुपर्छ फेरि, धीरेन शाक्यजी गेस्ट रोलमा, कुरवान थापा, बिल्सन थोक्कर, जनक लामा तामाङ, रेल्लु माया तामाङ, बिना दुरुच्याङ मगर मैना, देवी खत्री। यहाँ नाम त छैन तर उहाँ पक्का यो चलचित्रमा हुनुहुन्छ जस्तो लागेको छ मलाई, नाम त यहाँ आएको छैन तर पनि उहाँ एकदम राम्रो कलाकार हुनुहुन्छ, हामी सबैले उहाँलाई चिन्छौँ कालीबुढी भनेर पनि। उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र यसै गरी यसमा टेक्निकल पार्टमा डिजिटल राइट्स यसमा अघि मैले भनिहालेँ, हामी चलचित्रकर्मीहरूको प्यारो संस्था OSR digital, हाम्रो रूपेन्द्रजीलाई मैले देखे जस्तो लागेको थियो, उहाँलाई यथास्थानमा आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी यसका कथा पटकथा संवाद लेखक निर्देशक आरएल लामा मोक्तानजी, यसै गरी द्वन्द्वमा शङ्कर महर्जन, मेकअप सक्षम पुडासैनी, production manager Basant Tamang, assistant production Vikas Lama, मुख्य सहायक निर्देशक नवराज शर्मा, सहायक निर्देशक सगुन तामाङ। र यसको उहाँहरू त आएको छैन, यो मान्छेहरू जो नाम लिन्छु उहाँहरू चाहिँ पक्का आएको छ, त्यो भनेको निर्माता के गाँठ हालेपछि त आउँछन् नि। रेलु माया तामाङ 100% हुनुहुन्छ? ल पैसा हालेर आएन क्या। बिना दुरुङ च्याङ, ए आइसक्नु भएछ, ल उहाँ कलाकार पनि भइहाल्यो। बिना दुरुङ च्याङ मगर मैना, यो त 15-20 दिन लाग्ने रहेछ कण्ठ गर्न। आर सोना मोक्तान हुनुहुन्छ। र यसै गरी प्रस्तुतकर्तामा खडक लामा मोक्तान, र यसै गरी सहनिर्मातामा सोसिका तामाङ, एक्जिक्युटिभ प्रोड्युसरमा श्यामबहादुर मोक्तान, सङ्गीतमा राजेन्द्र बजगाई, रोहन रुम्बा, शर्मिला वाइबा हल्ला गर्दैछ। गायक गायिकामा यस कुमार, भुवन प्यासी, युवराज कणेल, मेलना राई, मिना निरौला, अन्जु चौधरी, शब्दमा डिबी खनाल, राजेन्द्र बजगाई, रोहन रुम्बा, आरएल लामा मोक्तान, कोरियोग्राफरमा कमल राई, सायद देखाएको छैन मैले कमल राईलाई, क्यामेरा ड्रोनमा सन्जु थोकर लामा, पोस्ट प्रोडक्सन अहिलेको चर्चित पोस्ट प्रोडक्सन हो motion studio, VFX colour Samir Miya, र यसै गरी एडिटरमा गौतम राज खड्का, क्यामोदिन मिया र मिक्सिङ राजीव श्रेष्ठ। यो थियो हाम्रो टेक्निसियनहरू। र मलाई जहाँसम्म लाग्छ उहाँहरूमध्येमा दुई चारजनालाई सानो चलचित्रको लागि सानो केही बोल्नको लागि म यो माइक दिन चाहन्छु, जसको लागि सर्वप्रथम मैले भनिहालेँ आदरणीय व्यक्तित्व, चिर परिचित अति सुरक्षित, उहाँ चिर परिचित हुनुहुन्छ, जहिले पनि सुरक्षित हुनुहुन्छ, राजेन्द्र खड्गी दाईलाई यो माइक दिन चाहन्छु सानो दुई शब्दको लागि।
अब फिल्म गर्दा गर्दा बुढो भएपछि के फिल्मको कुरा गर्ने, फिल्म हेर्ने होइन त, स्ट्रेट कुरो होइन त। मेरो त अचारै रोल छ है, त्यो भएर म यो माइक चाहिँ सबैलाई अब इन्जोय गरौँ, हेरौँ, नेपाली फिल्ममा माया गरौँ भन्छु म चाहिँ है। हामीले त अब हाम्रो फेसबुक यहाँ पनि बुढो भइसक्यो, म पनि बुढो भइसक्यो, ऊ यहाँ अर्को छ फेरि जय पनि बुढो भइसक्यो, तिनजना देखेको छु मैले यहाँ है। यो भन्दै म मेरो प्रिय सोभित बस्न भन्ने बित्तिकै राति होस् कि 1 बजे होस् कि म गइहाल्छु, मेरो भाइलाई यो माइक दिनेछु म।
धन्यवाद राजेन्द्र दाई। र एकदम सानो फेरि दुई शब्दको लागि, कालीबुढी भनेपछि आनन्द आउनेको, उहाँ देखेपछि उहाँको हाँसो है यति मजा आउँछ।
उहाँ मेरो फाइटर पनि हो।
ल आज नयाँ कुरो थाहा भयो। सानो दुई शब्द तपाईँको तर्फबाट।
Thank you, धन्यवाद हजुर। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा विशेष विशिष्ट कलाकारज्यूहरूमा, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा, हाम्रो मिडियाज्यू, हाम्रो सञ्चालकज्यू, हाम्रो शोभित बस्नेतज्यू र सम्पूर्ण हाम्रो कलाकार भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। अब मलाई त अलिक सन्चो पनि छैन, त्यही पनि आफूले गरे काम भनेर यसो एकछिन आउँ भनेर आएको, सन्चो छैन त्यति। अनि मैले फिल्म चाहिँ हेरेको छैन। अब यो फिल्म हेरेर प्रचार प्रसार गर्ने, माथि पुऱ्याउने तल पुऱ्याउने हजुरहरूको हात हो, मिडियाकर्मीहरूको र सम्पूर्ण हाम्रो दर्शकवृन्दको। कस्तो छ हामी पनि हेरौँ मिलेर। राजु लामाज्यूले नि धेरै मिहिनेत गर्नुभएको छ र हामीहरू कलाकार सबै भाइ बहिनी, हाम्रो वरिष्ठ निर्देशक के अरे निरसाज्यू र हाम्रो वरिष्ठ वरिष्ठ कलाकार हुनुहुन्छ, तर नाम मलाई ठ्याक्कै आएन। ल सबैले धेरै मिहिनेत गर्नुभएको छ, हामीले सबैले दुःख गरेका छौँ, हजुरहरूले बुझिदिनु होला र एकचोटि सबैले प्रचार प्रसार अलिकति बढाइदिनु होला। र जे होस् काम राम्रो छ, सबै हजुरहरूको हातमा छ। अब जे गर्नुहुन्छ राम्रो नराम्रो, तितो मिठो जस्तो छ हजुरहरूले जस्ताको तस्तै औँलाइदिनु होला। र यति भन्दै म यी दुई शब्द यो टुक्याउँछु। धन्यवाद।
धन्यवाद। अब उहाँले प्रचार प्रसारको त कुरा गरिहाल्नुभयो। पहिला पहिला नेपाली चलचित्र हलमा चलाउँदा हलको डेट लिनु पर्थ्यो, अहिले नेपाली चलचित्र हलमा चलाउँदा कुमार आचार्यको डेट लिनुपर्छ। कुमार आचार्यले यो डेट भनेपछि त्यही डेट हुँदो रहेछ, प्रेस मिट नि यो डेट भनेपछि त्यही हुँदो रहेछ। त्यसले गर्दा म विशेष गरी यो माहौल जम्मा गर्नुहुने विशेष गरी धन्यवाद दिन चाहन्छु। बनेपादेखि काठमाडौँको यात्रा जहिले नि कठिन गर्दै हामीलाई खुसी बनाउने कुमार आचार्यको लागि एकताल जोरदार ताली बजाइदिनु न त। उहाँ फेरि गमक्क परेर यति बेला अझ काम गर्दै हुनुहुन्छ मोबाइलमा। फेरि काम भनेपछि उहाँ भयङ्कर ठुलो मान्ने मान्छे कुमार आचार्य। उहाँ अहिले यहाँ प्रोग्राम भइरहेछ, भोलिको प्रोग्रामको लागि उहाँ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, यसको लागि फेरि पनि जोरदार ताली। दुई शब्द त ज्यान गयो नि कुमार आचार्य बोल्दैन, बरु माइक नभए बाहिर चाहिँ बोल्छ, हामीलाई बोल्न दिँदैन, तर बेस्ट छ मान्छे। र यसै गरी अब सानो दुई शब्दको लागि यो ब्ल्याक छायाका मुख्य पात्र यो माइक दिन चाहन्छु छोरी जानवी बस्नेतलाई।
Hello and namaste to all of you र thank you so much for coming. मैले यहाँ सबै कलाकारहरू पनि देखिरहेको छु र पुष्कर सरलाई पनि देखिरहेको छु। Thank you so much for coming. यो मुभीको एक्सपिरियन्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ एज you can C होइन, निर शाह सर, सुनिल थापा सर पनि हुनुहुन्छ, सदन दादासँग पनि काम गरेँ मैले। यहाँ चाहिँ हाम्रो यो मुभीमा चाहिँ मल्टी स्टार भयो कि कामहरू गर्दै जाँदाखेरि जुटिँदै जानुभयो कलाकारहरू। सो उहाँहरूबाट धेरै चिजहरू सिक्न पनि पाएँ मैले, धेरै एक्सपिरियन्सहरू पनि गेन गरेँ। हेटौँडामा एकदमै चर्को गर्मीमा हामीले काम गरेको थियौँ। सो मुभी चाहिँ एकदम राम्रो बनेको छ। I hope तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। सो म हजुरहरूको धेरै टाइम नलिकन I would like to request कि अब हामी मुभीतिर चाहिँ होइन हेर्न जाउँ भनेर चाहिँ म भन्न चाहन्छु।
जानवीको इच्छा अनुसार मुभी हेरिहाल्ने भनेको छ, तर टेक्निक के अरे प्रोडक्सनको टिम अनुसार एकैछिनमा भन्नुभएको छ।
यसै गरी एडिटमा एलिस मलिकजी हुनुहुन्छ, है, नाम छुटेको थियो। र यसै गरी मैले भर्खरै हाम्रा पुराना नायक ध्रुव रिजालजीलाई नै देखाएको थिएँ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, ध्रुव रिजालजी। र अब कार्यक्रममा हाम्रो यस चलचित्रका नायक, निर्माता, लेखक, गीतकार, कहिलेकाहीँ द्वन्द्व निर्देशक कुनै कुनै फिल्ममा, कहिलेकाहीँ नृत्य निर्देशक, एकछिनै स्या स्या अरू के के छ सबै म यो माइक दिन चाहन्छु सानो दुई शब्दको लागि। आरएलएल लामा, मुक्तान राजु लामा, कतिवटा नाम, ल उहाँलाई माइक दिन चाहन्छु।
धन्यवाद, नमस्कार सबैजनालाई। आज चलचित्र ब्ल्याक छायाको प्रिमियर छ। अब आउँदै 11 गतेबाट यो सिनेमा अल नेपाल लाग्दैछ। यहाँ जति नै आउनुभएको सम्पूर्ण सङ्घ संस्था, मिडिया, पत्रकार साथीहरू, सङ्घ संस्था जस्तै कलाकारहरू, अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैजना आज यो चलचित्र ब्ल्याक छाया हेर्नको लागि समय निकालेर आउदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल यो सिनेमामा काम गर्दाखेरि चाहिँ एउटा रमाइलो कुराहरू पनि छ होइन नि, होइन, हामीले धेरै दुःख पनि गरेँ होइन। स्पेसल चाहिँ सिनेमाको सबै क्रेडिट चाहिँ जानवी बस्नेत जान्छ है, एकदमै राम्रो काम गर्नुभएको छ है, उहाँको म फ्यान पनि भयो। र यसै गरी मेरो प्रत्येक चलचित्रमा काम गर्नुहुने, चलचित्र सबैमा नाइ नभन्ने उहाँ मलाई एकदम माया गर्ने मेरो आदरणीय गुरु दाजु अथवा सर भन्छु म, सोहित बस्नेतज्यूलाई एकचोटि तालीको साथ उ गर्न चाहन्छु है त। अब यो कुरा चाहिँ एउटा रमाइलो कुरा छ क्या, यो चलचित्रमा त्यो चलचित्र को को छ भन्नुभएको थियो, मैले जानवी बस्नेत, शोभित बस्नेत, सलोन बस्नेत भन्नु पनि पाएको थिएन। ए बुझ्यो बुझ्यो, बस्नेत परिवार हो भनेको मान्छेले फिल्मको नाम त्यसो पनि भन्यो मलाई होइन। अरू कतिले मलाई के भन्यो कि गुरु त शोभित बस्नेत के फिल्म राम्रो बोलाउला यति पनि भन्यो मलाई होइन। अब के भन्नु अब होइन, होइन के हो त यस्तो होइन त, यस्तो कुरा आएछ त सिनेमा राम्रै बन्यो होला, राम्रै होला होइन, यस्तो कुराहरू आइरहेको छ कि जति नै चलचित्र काम गरेँ जस म सवितालाई चाहिँ एउटा ठाउँमा राखेर एउटा इज्जत गर्छु, आदर गर्छु भन्दै धेरै कुराहरू चाहिँ नगरौँ। जतिजनालाई आउनुभएको छ नाम लिनु पाएन। र यसै गरी यो हल प्रोभाइड गरिदिनु भएकोमा आदरणीय हाम्रो स्क्रिप्टमा एकदम राम्रो मेकिङ गर्ने र हल सञ्चालक विनोद कुमार पौडेलज्यूलाई प्लिज म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आउनुभएका यहाँ सम्पूर्ण दाजुभाइ, दिदी बहिनी, आमा बहिनी सबैलाई मेरो दुई शब्द यहाँ टुङ्गाउँछु भन्दै धन्यवाद दिन चाहन्छु है त।
धन्यवाद। किनभने चलचित्र धेरै बनाएँ, म भने चलचित्र धेरै बनाएँ, तर ऊ मेरो चेला चाहिँ होइन। र म आशा गर्छु कि हामी 2 घन्टा मजाले फिल्म हेर्न सक्छौँ भनेर। बाँकी कुरो यो सो सकेपछि त भनिहाल्छ फिल्मको बारेमा, र उहाँले एकजनालाई धन्यवाद दिन पऱ्यो अरे।
मैले एउटा कुरा भनी बिर्सेको छु, कुमार आचार्य जी त भन्नै पर्ने बाँकी रहेछ, जी सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, उहाँले आज यहाँ सबैलाई ल्याइदिनु भएको छ होइन। कुमार सर धन्यवाद तपाईँलाई। खोइ त खुब ताली खोज्यो कुमारजीको नाममा ताली हो त्यो।
र धन्यवाद। अब हामी धैर्य गरेर 1 घन्टा 58 मिनट यो फिल्म हेर्छौँ भन्ने हामीलाई विश्वास छ। र अर्को विश्वास छ तपाईँहरू कोही पनि सिटबाट उठ्नुहुन्न भन्ने पनि। हस्, धन्यवाद।
यो फिल्म धेरै राम्रो छ, सबैले हेरिदिनु होला, सुपरहिट हुन्छ, लगानी त पक्कै उठ्छ र यस्तो फिल्मले एउटा सन्देश पनि दिन्छ, समाजमा हिंसा हुँदैन, क्रूरता हुँदैन।
पुण्य दाइ, हजुर होइन, if real जीवनमा पनि आत्मा बन्नुभयो भने चाहिँ कसलाई तर्साउनुहुन्छ होला?
ओहो, यस्तो नभनौँ न, यो त हजार सयौँ वर्षपछिको कहानी हुनेछ, म आत्मा बन्दिनँ, किनभने कहाँ त्यस्तो रहर हुँदै हुँदैन नि, यो त रहरको कुरै होइन, होइन?
तै पनि रहर छ, कसलाई छ यदि पाइहाल्नु भयो भने?
यस्तो श्राप नदिनु होला। जे होस्, भड्किरहेको आत्मालाई लामा गुरुहरूले कसरी शमन गर्नुहुन्छ भन्ने एउटा रिलिजियस कहानी पनि यसमा छ। हाम्रो धर्म, संस्कार, परम्परा, खास गरी भन्ने भने बाहुन छेत्रीको छोरीले तामाङको छोरोसँग प्रेम विवाह गरिसकेपछि समाजमा हुने एउटा विभेद र त्यसले उत्पन्न गरेको वैदेशिक रोजगार सम्बन्धी समस्या र त्यसले जो गुन्डागर्दी वैदेशिक रोजगारमा घुसेका त्यस खालको गलत तत्त्वलाई पनि यसले भण्डाफोर गर्छ। समग्रमा फिल्म राम्रो छ, चल्नुपर्छ। बधाई दिन्छु यो टिमलाई। Thank you.
हस्, thank you दाइ, thank you.
Thank you.
यता सरजीलाई नि मलाई त्यही प्रश्न गर्नु मन लाग्यो कि दाइ, तपाईँले रियल जीवनमा आत्मा बन्न पाउनु भयो भने गएर कसलाई तर्साउनुहुन्छ होला?
एकदमै सबलाई यो प्रश्न राख्नु।
म आत्मा बन्यो भने चाहिँ सबैभन्दा पहिला हाम्रो देशको भ्रष्टाचारी नेताहरूलाई गएर तर्साउँछु होइन, सिद्ध्याउँछु। र अब तर्साउने कुरा त यो भइहाल्यो होइन। ब्ल्याक छाया, हाम्रो ब्ल्याक मैले यो फिल्म सुरु हुनुभन्दा अगाडि जब म स्टेजमा बोलिरहेको थिएँ होइन, त्यो बेलामा नि मैले भनेको थिएँ यो फिल्म पुरा जसले हेर्छ नि त्यो मान्छेले लास्टमा निस्किने बेला यतिको फिल्म चाहिँ यो कसरी बन्यो भनेर भन्छ भन्ने मैले जुन दाबीका साथ भनेको थिएँ होइन। जब फिल्म सिद्धिएर सब दर्शकहरू निस्किनु भयो होइन, सबैले जय दाइ तपाईँले भन्नुभएको कुरो सही रहेछ भन्नुभयो क्या। ब्ल्याक छायामा यो टाइपको कथा, यो एकदम टर्न एन्ड ट्विस्टहरू यतिको छ कि यो फिल्ममा होइन, सस्पेन्स भयो, थ्रिल भयो होइन, एकदमै एकदमै बवाल क्या यो ब्ल्याक छाया होइन। अलिकति प्रचार प्रसारमा यो फिल्मको कमी भइरहेछ, सायद अब आजबाट यसको खानापूर्ति पनि हुन्छ होला होइन। ब्ल्याक छाया चाहिँ मलाई यो मेरो तेस्रो कि चौथो पटक हो हेराइ होइन, मलाई जतिचोटि हेर्दा पनि यो फिल्म हेर्दा म झसङ झसङ तर्सिन्छु क्या। मलाई चाहिँ यो फिल्म एकदमै राम्रो लाग्यो र मैले जुन दाबी गरेको थिएँ जति पनि अहिले सयौँ दर्शकहरूले हेर्नुभयो, उहाँहरूले पनि त्यसमा मेरो कुरालाई सकार दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद।
यो समाजले चाहेको, यो समाजमा भएको घटनालाई मध्यनजर गरेर एकदमै मैले धेरै हेरेँ भन्दा लगभग 15-20 मिनट म फर्स्टदेखिबाट लास्टसम्म आजै हेरेको फिल्म छ। एकदमै राम्रो छ, एकदमै सुपर हिट छ। मेरो लागि अरूको लागि कस्तो छ आफ्नो जे होस्, म कहिले पनि जीवनमा फिल्म हेरेर र चित्त दुखाउनु हुँदैन, त्यहाँभित्र चाहिँ आँसु झल्ला झल्ला जस्तो आफूले परेको घटना जस्तो यति राम्रो चिजलाई हामीले राम्रोमै प्रयोग गर्नुपर्छ, नराम्रो चिजको त चर्चा गरेरै हुन्न। राम्रो छ, सबैले आएर हेरिदिनुहोस्, एक झलक हेर्नुहोस्, अनि मात्र थाहा पाउनुहुन्छ। मैले बोलेर होइन, कथाले बोलाउनेछ, कथा हेरेपछि थाहा पाउनेछ। अहिले त म के बोलेको छु, मैले त रियल फिल्म मैले हेरेको छु, नहेर्नेले एकचोटि हलमा आएर अवश्य हेरिदिनुहोस्, अनि त्यहाँपछि
ओके, अन्त्यमा अन्तर्जातीय मायाको बारेमा के भन्नुहुन्छ?
अन्तर्जातीय मायाको विषयमा म अन्तर्जातीय कुरा अहिले यो समाजमा चाहिँ म गर्न चाहन्न होइन। अहिले कसले कसलाई मन पराउँछ त्यो थाहै हुँदैन, तर अन्तर्जातीयमा चाहिँ अहिले त्यस्तो घटना छ, समाजमा घटेको छ। तर बाउ र आमाको कारणले बच्चा आफ्नो छोराछोरी यसरी मर्ने कारण चाहिँ नबनाउनु होइन, छुट्याउने कारण नबनाउनुहोस्, समाजमा एकै ठाउँमा राख्नुहोस्, उनीहरूलाई पनि माया गर्नुहोस्, माया दिनुहोस्, सबभन्दा ठुलो कुरा हो। र जातमा कुरा हुँदैन, जात कहिले पनि हुँदैन, मान्छे दुई हुँदा दुई हो, एउटा केटा एउटा केटी, त्यति बास म चिन्छु होइन। म अरू त्यो जातमा म तुलना गर्न सक्दिनँ र कसले कसलाई के के मन पराउँछ त्यो पनि थाहा छैन। मन पराउन पाइयो, माया गर्न पाइयो, बिहे गर्न पाइयो होइन, अघिको जस्तै फिल्मको जस्तै फिल्म हेरेपछि थाहा हुन्छ, अरू बढी भन्न चाहन्न।
हजुर हजुर, हस्, thank you so much.
Director साहब हुनुहुन्छ, उहाँले दुई शब्द बोलिदिनु भनेर सबै पत्रकार साथीहरूलाई नमस्कार। मेरो नाम यो फिल्म एकदमै राम्रो बनेको छ। एउटा समाजमा भएको घटना अन्तर्जातीय विवाहलाई यहाँनिर एकदम प्रस्तुत गरेको छ। यो विवाहले पक्कै पनि राम्रो सन्देश जान्छ। फिल्म चलचित्रमा तपाईँको अभिनय मात्र होइन, चलचित्रले एउटा सम्पूर्ण नेपालीहरूलाई एउटा सन्देश दिन खोजेको छ। यो सन्देश चाहिँ अन्तर्जातीय विवाह, इन्टरकास्ट लभ म्यारेज कस्तो हुन्छ भन्ने किसिमको एउटा त्यो मायालाई प्रश्न गर्न खोजेको छ। साँच्चीकै मायामा तपाईँको जातले छिर्दैन, मायामा कुनै पनि अवरोधले छिर्दैन, माया यस्तो माया रहेछ भन्ने कुरो चाहिँ यो चलचित्रलाई पर्सि 11 गतेबाट सम्पूर्ण हलहरूमा चल्दैछ। सबै नेपाली दर्शकहरूले यो चलचित्र हेर्न एकदमै जरुरी छ जस्तो लाग्छ।
खास झगडा परेको होइन कि फेरि अब खास यस्तो हो, अब उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ, म आफ्नै ठाउँमा छु। अर्को सम्पूर्ण म त एउटा राष्ट्रको लागि लड्ने मान्छे हो। म एउटा राष्ट्रिय इन्डस्ट्री प्लेयर हो, सबैले चिन्नुहुन्छ मलाई। अब सामाजिक अभियन्ता यताउता भन्दा नि मलाई चाहिँ अब गृहमन्त्री, मन्त्री, राष्ट्रपतिदेखि सबैले विश्वले चाहिँ मलाई अमेरिकादेखि सबैले मलाई चिनेको मान्छे हो म। यस्तो फन्डामा भन्दा नि देशको लागि केही लड्ने मान्छे हो, एउटा कम्पनीको सिओ पनि हो म, र म यहाँ काठमाडौँकै बासिन्दा हो म। र मैले त के भन्न चाहन्छु भने म आफूले चाहिँ अरू मसँग जोडिनु भन्दा नि म आफूले चाहिँ क्रिएट गर्नुपर्ने हो यहाँ कोसँग जोडिँदाखेरि राम्रो भनेर, किनकि एउटा देशको लागि लडेको होइन, मेरो फ्यामिली ब्याकग्राउन्डहरूबाट राम्रो हुन्छ। र फिल्मको कुरा गर्दाखेरि म एकदम फिल्मको इन्ट्रेस्टेड मान्छे हो र यतिको ज्यानको मान्छेले हिरोमा खेल्यो भने पनि खाँदैन कि 100% 100% भएको केही होइन, होइन उहाँले चाहिँ इन्भेस्ट गरेर फिल्म बनायो भने 100% मैले गर्ने गरेको छु।
के छ तपाईँ इन्भेस्ट गर्ने हो?
हिरो त अलि सुहाउँदैन।
उहाँले भर्खर भन्दै हुनुहुन्थ्यो म जतिको हिरो भयो भने सुपर हिट हुन्छ फिल्म भनेर। अलिक नजिक गइदिनु।
म
बहिनीको परिवार चाहिँ आफ्नै बहिनीको पनि अलिक फन्डा फन्डा काम, अरूलाई फन्डा भन्नुहुन्छ, आफै फन्डा गर्नुहुन्छ।
होइन त्यस्तो
अब तपाईँलाई के भनेर भन्नु, एउटा खेलाडी हो तपाईँ, राष्ट्रको गहना हो, नचाहे नचाहिने कुरा गरेर नहिँड्नु। फिल्म कस्तो लाग्यो त्यही भन्नु।
फिल्म बवाल छ, सेक्सुअल पनि छैन, इमोसन पनि छैन, एट्र्याक्सन पनि छैन, लभ स्टोरी छैन, यो कल्चरल छ है। Very nice. अहिले कस्तो मान्छेहरूले सेक्सुअल भयो भने, इमोसन भयो भने नाङ नाङ गरेर उफ्रिने हुन्छ, तर त्यो होइन, त्यो विकृति हो होइन। अहिले कस्तो यो सेक्सुअल र इमोसन र एट्र्याक्सन भएर त्यो चाहिँ कस्तो रीतिरिवाज एकदम गर्ने हाम्रो जेठा साहबलाई मिल्ने खालको, उहाँको वाइफ चाहिँ तामाङ हुन्छ, आँगा मेरो आँगा खानालाई छुरी निभा होइन, तामाङको चियालाई होइन, त्यो छ नि, त्योलाई चाहिँ कस्तो भने हामीले चाहिँ मार्न भयो भने त्यसलाई चाहिँ अझ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ जगेडा दिनु पऱ्यो। यो फिल्मले धेरै सन्देश दिन्छ र अगस्तको 1 गते मेरो इन्टरनेसनल गेम ओसाकामा हुँदैछ, टोकियोमा। म जानेछु, मेरो बडीगार्ड, मेरो टिम। र यो फिल्म चाहिँ तपाईँहरू नछुटाउनु होला र तपाईँहरू जापानमा हुनुहुन्छ र नेपाल आएर पनि फिल्म एकचोटि हेर्नु होला भन्न चाहन्छु, किनभने मैले त हेरिसकेँ, तपाईँहरूले हेर्नु होला। Thank you, take care, bye, love you.
हस्, thank you so much तपाईँलाई। Thank you.
मैले धेरै पछि यो ठाउँमा आएर हेरेको चलचित्र सेन्टिमेन्ट्स पनि अलिकति राम्रो बनाउने कोसिस गरेको छ होइन। पक्कै पनि यो चल्छ, अलिकति कमर्सियल रूपमा पनि राम्रो बनेको छ। आर्टिस्टहरू एकदमै मल्टी स्टार आर्टिस्टहरू भेला गरेको छ। निर्सा विशेष गरी मलाई सुरेश थापाको एक्टिङ एकदमै मन पर्यो होइन। जो समग्रमा चलचित्र एकदमै व्यावसायिक रूपमा राम्रो एउटा देखेको छु। थोर बहुत केही कमी कमजोरी होला होइन, तर कथाले बाँध्ने कोसिस चाहिँ गरेको छ।
हस्, thank you so much हजुरलाई।
हजुरहरूलाई कस्तो लाग्यो मैले सोध्छु है।
एकदम राम्रो।
अब यो सबै इत्यादि राम्रो नराम्रो हजुरहरूको हातमा छ। हजुरहरूले नै यसो अब माथि तुल्याउने के गर्ने हजुरहरूकै हातमा छ। हामी त अरू के भनौँ र है।
ओके जानकीजी, हजुरलाई त टक्क एउटा के अरे कसैको श्रीमती बन्दा कसैको आमा बन्दा त एकदम राम्रो देखिँदो रहेछ त।
Thank you so much, thank you.
कति राम्रो
त्यही त, कति राम्रो देखिँदो रहेछ नि त। तपाईँले चाहिँ त्यो आफूलाई पर्दामा हेरिराख्दाखेरि म नि रियल जीवनमा नि छिट्टै बिहे गरेर अब बच्चा जन्माउँ जस्तो फिल चाहिँ आयो कि आएन?
त्यो चाहिँ आएको छैन, बट then आफैलाई त्यो स्क्रिनमा चेहरा बोली स्वाद जस्तो मलाई पनि अलिअलि लाग्यो।
उता पनि उता जोडी मिल्न आउँदै हुनुहुन्छ, जोडी मिल्न आउँदै हुनुहुन्छ, म पनि यता छु है भनेर कि के हो दाइ?
हामी छौँ सँगै भने कहाँ हामी दुईजना भूत हो नि, कहाँ छुट्टै छुट्टै बेला नि हामी जिउँदै बहिनी सबै
यो भूतसित नबसाउनु न जाउँ।
होइन, बस्नु न।
जानकीजी, के छ अब तपाईँहरूको फिल्ममा त इन्टरकास्ट एउटा मायालाई तपाईँहरूले अन्तिमसम्म निभाउनु भएको छ। रियल जीवनमा चाहिँ तपाईँले इन्टरकास्टै हेर्नुभयो भने कतिको सहजता होला?
अलिक टाँसिएर अलिक नजिक जाउँ न, नलजाउन यार।
अलि नजिक नजिक आइदिनु, त्यता नजिक होइन, तपाईँ हिरो नजिक।
हिरो नजिक हो।
सो इन्टरकास्ट भनेरै गर्ने त हुँदैन वा कास्टै गर्ने हुँदैन। लभ भनेको अब आफै हुने चिज हो होइन, जस्तो भए पनि जो भए पनि त्यस मान्छे राम्रो हुनु पऱ्यो होइन।
जय किशन दाईले त्यो रोल चाहिँ
एकदमै राम्रो छ नेपाली मुभी चाहिँ होइन। जस्तो जान्वीले त्यो मुभीमा जुन भूमिका निभाउनु भएको छ नि, मलाई एकदम खुसी लागेको छ। फेरि आफ्नै मान्छेको शर्मिला वाइफले बयान गरेको मात्रै होइन कि, र अहिलेसम्म मैले मेरो जीवनमा म 30 वर्ष भयो, अहिलेसम्म यस्तो फिल्म मैले हेरेको थिएन कि। आज मैले फिल्म हेर्दाखेरि चाहिँ पुरानो यादहरू आयो होइन। जस्तो कि माया मरेपछि पनि माया पलाउँदो रहेछ भन्ने जुन खालको यो फिल्ममा चाहिँ छ, मलाई एकदम राम्रो लाग्यो। अब बस्ने परिवारको त फिल्म त त्यत्तिकै नै आयो, सबैले अब मन पराउनुहुन्छ होइन। त्यही माथि अब म त झन् बहिनी पऱ्यो, त्यो कारणले गर्दाखेरि म के भन्नु, धेरै राम्रो छ फिल्म चाहिँ, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। 11 गते रिलिज हुँदैछ फिल्म चाहिँ। अनि विशेष गरी चाहिँ हाम्रो राजु लामा सरलाई पनि धन्यवाद भन्न चाहन्छु, हामीलाई उहाँले चाहिँ बोलाउनु भएको थियो, फिल्म हेर्न आइदिनु होला।
हामी छौँ सँगसँगै। अब हामीले ब्ल्याक म्याजिक हेऱ्यौँ होइन, ब्ल्याक म्याजिक, ए ब्ल्याक म्याजिक, म्याजिक भन्दा भन्दा म्याजिकमै पुगेछु। सरी, ब्ल्याक छाया। अब यता सरलाजीबाट जाऊँ न। सरलाजी, ब्ल्याक छाया कस्तो छ त?
ब्ल्याक छाया एकदमै राम्रो लाग्यो मलाई, टु बी भेरी अनेस्ट होइन। एक्टिङहरू पनि एकदमै राम्रो लाग्यो। सबसे मन छोएको एक्टिङ मलाई हाम्रो सुरेन्द्र थापा सरको है, एकदमै मन छोयो उहाँको एक्टिङ। प्लस सबैको कसै कुनै पनि एउटा पनि पार्ट लागेन जहाँ चाहिँ अलिकति क्रिन्ज हुन्छ नि। मैले हजुरसँग बाथरुममा पनि कुरा गरिरहेको थिएँ, मलाई चाहिँ राम्रो लाग्यो।
भनेको आफ्नो के अरे अब दाईको डान्स कस्तो लाग्यो त? सुरुमा दाईको डान्सदेखि जाऊँ न। सलन दाईको डान्स।
ए म त फेरि कहाँनिर नाच्नु भएको छ भनेर सोचिरहेको।
सलन दाईको डान्स।
म चाहिँ हेरिरहेको
होइन, अनि म त्यहाँ सिनमा नि कुरा गरिरहेको थिएँ कि युजली कति टाइम चाहिँ हामीले के देख्छ भन्दाखेरि एक्टरभन्दा पछाडि डान्सर्सहरूको डान्स राम्रो देख्छ। अनि मैले चाहिँ डान्सर्सहरूभन्दा पनि मेरो आफ्नै दाइको डान्स राम्रो देखिरहेको थिएँ। अब मैले देखेँ हो कि साँच्चैकै राम्रो छ थाहा छैन है।
आर्यनजी, कस्तो लाग्यो हजुरलाई?
मुभी त मलाई दामी लाग्यो। हजुरले एउटा सिन याद छ? एकदमै मन पर्यो।
हामी
ल यहाँ।